नेपालमा 2081 चलिरहे पनि विश्वमा भने 2024 चलिरहेको छ र आज 2024 को अन्तिम दिन अर्थात् डिसेम्बर 31 तारिक नेपाल लगायत विश्वमा यस वर्ष धेरै घटनाहरू घटेका छन्। हामीले सबै घटनालाई विश्लेषण गर्न नसके तापनि नेपालको दुईटा घटना र विश्वका दुईटा घटना गरी चारवटा घटनाबारे आज हामीले छोटो विश्लेषण गर्नेछौँ। मार्च 4, 2024। नेपालमा कहिले पनि सरकार स्टेबल बनेर यसै क्रममा यस वर्ष पनि दुईचोटि सरकार चेन्ज भइसकेको छ, एउटा मार्च 4 गते र एउटा जुलाई 14 गते। मार्च 4 गते पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग मिलेर बनाएको सरकार तोडेर काङ्ग्रेससँग मिलेर फेरि काङ्ग्रेस र माओवादीको सरकार बनाउनु भएको थियो। जुलाई 14मा काङ्ग्रेसले माओवादीसँग बनेको सरकार तोडेर देशका सबैभन्दा ठुला दल काङ्ग्रेस र एमाले बनेर सरकार बनाएका थिए। यसै गरी नेपालको दोस्रो ठुलो घटना भनेको अक्टोबर 18, 2024 नेपालका डेप्युटी प्राइम मिनिस्टर र होम मिनिस्टर रहेका रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गरिएको थियो र यसै गरी उनको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षता पनि गुमेको छ भने सांसद पद पनि गुमेको छ र अहिले रवि लामिछाने जेलमा रहेका छन्। अन्तर्राष्ट्रियतर्फ जाने भने यस वर्ष सबैभन्दा ठुलो घटना भनेको अमेरिकाको पेन्सिल्भेनियामा भएको थियो। चुनावी प्रकरणमा चुनावी र्याली गर्दै गरेका डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको थियो। उनले गरेको र्यालीभन्दा केही परको घरबाट, घरको छानामाथिबाट उनीलाई गोली प्रहार गरिएको थियो र उनको कानमा त्यो गोली लाग्न पुगेको थियो। भाग्यवश उनलाई केही पनि भएन र उनलाई सकुशल उद्धार पनि गरिएको थियो र अहिले डोनाल्ड ट्रम्पले आफ्नो चुनाव जितेर 2025 जनवरी 18बाट उनले आफ्नो पदभार ग्रहण गर्नेछन्। स्विडेनमा जारी द्वन्द्वका कारण 1 करोडभन्दा बढी मानिस आफ्नो घर छाड्न बाध्य भएका छन्। तीमध्ये ठुलो सङ्ख्यामा महिला तथा बालबालिका रहेका छन् जो छिमेकी देश चाड पुगिरहेका छन्। 2023 को अप्रिलदेखि सेना र शक्तिशाली अर्धसैनिक बलसँग सङ्घर्षमा होमिएपछि स्विडेन अस्तव्यस्त बन्न पुगेको थियो। यी चार घटनाहरू अहिले 2024 को ठुलो घटनामध्ये एक पर्ने गर्दछन्। हजुरलाई विश्लेषण कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र 2024 सकेर 2025 लाग्न लागिरहेको छ र 2025 को सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।